दर्शकवृन्द, सोमबार पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछानेको रिहा हुनुपर्ने माग राखेर दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटको पेशीलाई आधार मान्दै रासपाका पूर्व महामन्त्री मुकुल ढकालले रवि दाई जेलबाट आउजाउ भइराखे भने अचम्म नमान्दा हुन्छ भन्दै पोस्ट गरे। उनको त्यो पोस्ट रिट हेर्न नमिल्नेमा राखिदिनु भन्दा केही अगाडि आएको हो। न्यायाधीश हरि फुयेलको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। यसपछि सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। लामिछाने सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा छन्। उनलाई कानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि आज पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला प्रशासन रूपन्देहीले रविलाई 1 करोड धलौटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च आदेशको बुटवल इजलासले चैत 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हाल उनी कारागारमै छन्। विभिन्न सहकारी ठगी प्रकरणमा धलौटीमा रिहा भएका उनी यसअघि विभिन्न अदालतमा तारिख धाइरहेका थिए। सोमबार ढकालले लेखेका छन्, मुद्दाको फैसला आदेश लगायत 18-20 वटा अदालतबाट हुन्छ। कुनै अदालतबाट यिनी छुट्न सक्छन्, कुनैबाट पक्राउ पर्न सक्छन्। यिनी जेलबाट आउजाउ भइराखे भने अचम्म नमान्दा हुन्छ। तपाईहरूको घर नजिकै तपाईहरूले देखेका गुन्डा ठगहरू पनि हेर्नु, ती पनि जेल जाने आउने गरिरहेका हुन्छन्। यसरी पटक पटक जेल जाने आउने गरिरहनेलाई चलन चल्तीको भाषामा पटके भनिन्छ। रवि दाई पनि पटके भइसके। मुकुलले कुन प्रसङ्गमा किन लेखे त्यो उनकै कुरा होला, तर रवि लामिछानेको पछिल्लो अवस्था हेर्दा एकातिरबाट छाडिए अर्कातिरबाट समाउने स्थिति छ। यसको अर्थ रविका सबै सहकारीका मुद्दा छिनोफानो नभएसम्म उनको जेल जाने र आउने क्रम निरन्तर चलिरहने जस्तै देखिन्छ। अहिले उनी एक सहकारीको प्रकरणमा पूर्वपक्षका लागि जेलमा गएका हुन्। यस्ता अरू 4वटा मुद्दा बाँकी नै छन्। यी सबै मुद्दाको किनारा लागेसम्म उनको यो प्रक्रिया दोहोरिएर जानेछ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा उनी 60 लाख धलौटीमा रिहा भएका हुन्। लामिछाने कास्की, रूपन्देही, काठमाडौँ र चितवनबाट धलौटीमा रिहा भएका हुन्। धलौटी बढी भयो भन्दै उनले सर्वोच्च अदालतमा पनि निवेदन दिएका छन्। कास्कीको सूर्यदर्शन सहकारी ठगीको आरोपमा लामिछानेसँग फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम 65 लाख धरौटी मागिएको थियो। गत पुस 25 गते पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी बुझाएर रिहा भएका थिए। ती दुवै अदालतमा प्रभु ब्याङ्कले ग्यारेन्टी बसिदिएपछि रवि रिहा भएका थिए। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा उनी 1 करोड धलौटी बुझाएर रिहा भएका थिए। सुप्रिम सहकारीको रकम सङ्गठित ठगीमा रविसहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गराइएको थियो। पूरक अभियोगमा 55 करोड 59 लाख 83 हजार 842 रुपियाँ बिगो माग दावी गरिएको थियो। चितवनमा रवि लामिछाने 54 लाख धलौटीमा छुटेका हुन्। बैंक जमानत बुझाएर लामिछाने छुटेका थिए। सहारा सहकारीबाट गोर्खा मिडियामा गएको रकम खर्च गर्ने भूमिकामा रहेको भन्दै लामिछानेलाई प्रतिवादी बनाइएको थियो। कास्की, काठमाडौँ र रूपन्देहीमा रवि विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा दर्ता गराए पनि चितवनमा भने ठगीमा मात्रै मुद्दा दायर भएको थियो। उनी जहाँ जहाँबाट धलौटीमा रिहा भए ती सबैमा थुनामै राख्नुपर्ने माग सरकारी वकिलले गरेका छन्। अहिले बुटवलको सुप्रिम सहकारी प्रकरणमा उनी उच्चको आदेशले कारागार पुगेका हुन्। यसमा बन्दी प्रत्यक्षीकरणबाट छुटे पनि अर्को उच्च अदालतले थुनामा पठाउन सक्ने अवस्था छ। यसैले रविको जेल जाने र आउने क्रम सबै मुद्दा किनारा नलागेसम्म कायम रहने भनिएको हो। परिस्थिति पनि उस्तै देखिएको छ। मुकुलले भनेका छन्, रवि दाईको यो पटके अवस्थाले न त पार्टीभित्रबाट कसैले पार्टीलाई ड्राइभ गर्ने गरी अन्तिम निर्णय गर्न सक्छन्, न त पार्टी बाहिरबाट कसैले वैकल्पिक राजनीतिलाई अघि बढाउन सक्छन्। रवि दाईलाई नबिर्सी न रासपा अघि बढ्न सक्छ, न त वैकल्पिक राजनीतिको अभियान नै। यिनी आउजाउ गरेर कसैलाई बिर्सन पनि सक्दैनन् र वैकल्पिक राजनीतिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहन्छन्। अनि लास्टमा न रासपा अघि बढ्न सक्छ, न कुनै अर्को दल आउन सक्छ र उही अन्तिम रिजल्ट भनेको काङ्ग्रेस एमाले माओवादीले नै जित्ने हुन्। तितो लाग्यो कुरा सत्य यही हो भन्दै यसरी मुकुल ढकालले लेखेका छन्।
दर्शकवृन्द, तपाईहरुलाई आजको यस समाचार सुनेर मनमा कस्तो प्रसंग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै समाचार लिएर तपाईहरुमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।